आजको लेसनमा पनि हामी JLPT N4 को रिडिङ सेक्सनकै क्वेसनहरू गर्छौँ है त। यो पालि चाहिँ लामो प्याराग्राफबाट चाहिँ लगभग 3वटा जति क्वेसन आउने खालको प्याराग्राफहरू गर्छौँ। अब यो पालिको इक्जामको लागि चाहिँ रिडिङ सेक्सनहरूको क्वेसनहरूको भिडियो चाहिँ यो चाहिँ अब सम्भवतः लास्ट भिडियो है त। यो पछि चाहिँ हामी लिसनिङतिर फोकस गरौँला है त। योभन्दा अगाडि अब थुप्रै रिडिङको क्वेसनहरू गरियो। ल अब आजको सुरु गरौँ है त। पहिला अब हामी तल क्वेसन हेरौँ है। ल यदि यो क्वेसन स्क्रिनसट गर्नुहुन्छ भने क्वेसन स्क्रिनसट गर्नु होला होइन। पहिला आफैले गेस गर्नुहोस् है त, पहिला मैले भन्नुभन्दा अगाडि। ल यो चाहिँ क्वेसन भयो, एकचोटि प्याराग्राफ पनि दुईचोटि गरेर देखाइदिन्छु है त। ल पहिला यति स्क्रिनसट गर्नुहोस् है, अनि त्यसपछि बाँकी है त। ल बाँकी त अब यति धेरै छैन, ल यति है। ल यति क्वेसन अनि प्याराग्राफ चाहिँ स्क्रिनसट गरेर पहिला आफूले चाहिँ के होला एन्सर भन्ने गेस गरेर अनि त्यसपछि हेर्नु होला है त। ल पहिला अब हामी क्वेसन हेर्छौँ है त। क्वेसनमा के सोधेको छ? क्वेसनले सोधेको चाहिँ एक नम्बरमा चाहिँ कारुरोसु वा कार्लोस चाहिँ दौसिते किन निहोन्गो क्योसिचुनी किमासिताका भनेर हैन। कार्लोस चाहिँ किन जापानिज ल्याङ्ग्वेज क्लासमा आयो भनेर है। क्वेसनले सोधेको कुराहरू चाहिँ पहिला हामीले चाहिँ ख्याल गर्नुपर्छ हैन। रिडिङमा चाहिँ के सोध्यो क्वेसनले भन्ने कुरा। क्वेसनले सोध्यो एक नम्बरमा चाहिँ कार्लोस किन निहोन्गो क्योसिचु, कार्लोस चाहिँ किन जापानिज भाषा कक्षामा आयो भनेर सोधेछ। एउटा क्वेसन। दुई नम्बरमा क्वेसनले सोध्यो नोरिको वा, नोरिको पनि एकजना मान्छे है, केटी, नोरिको वा कारुरोसुनी, नोरिकोले कार्लोसलाई, नोरिकोले कारुरोसुनी नानी हाना सिमास्ताका, नोरिकोले चाहिँ कार्लोससँग, नोरिकोले कार्लोससँग के कुरा गरी भनेर सोधेछ। नोरिकोले चाहिँ कार्लोससँग के कुरा गरी। अनि त्यसपछि 3 नम्बरको क्वेसनले सोधेछ इन्फ्लुएन्जा नो हितोवा भनेको चाहिँ इन्फ्लुएन्जा भएको मान्छे, इन्फ्लुएन्जा नो हितोवा दो नारी मासका, इन्फ्लुएन्जा भएको मान्छेलाई कस्तो हुन्छ भनेर सोधेछ। इन्फ्लुएन्जाको चाहिँ अब त्यो सिम्टमहरू होइन कस्तो हुन्छ इन्फ्लुएन्जा हुँदाखेरि चाहिँ भन्ने तीनवटा कुरा चाहिँ हामीले खोज्नुपर्ने कुराहरू रहेछ। अब सबभन्दा पहिला चाहिँ अब रिडिङमा मैले अब सधैँको भिडियोमा भन्दै आए जस्तो पहिला चाहिँ क्वेसनहरू होइन, क्वेसनहरू हेरेर राम्रोसँग क्वेसन हेरेर अनि त्यसपछि अप्सनमा पनि के के छ भन्ने कुरा पहिला आफूलाई मोटामोटी नलेज भएपछि अनि बल्ल चाहिँ प्याराग्राफ पढ्दाखेरि राम्रो हुन्छ है त। अब अहिले चाहिँ हामी के गरौँ भन्दा अब सधैँको भन्दा अलिक फरक तरिकाले पहिला क्वेसन मात्रै जानेर होइन, क्वेसनले के के सोधेको थियो भन्ने मोटामोटी आफूलाई याद हुने तरिकाले नोट गरेर अनि माथि प्याराग्राफमा खोज्न थाल्ने है। अनि त्यहाँ एन्सर आएपछि चाहिँ त्यो कुरा चाहिँ तलको अप्सनमा छ कि छैन भन्ने चाहिँ तल आएर हेर्छौँ है त। आज अलि फरक तरिकाले गरौँ। ल मैले क्वेसनलाई चाहिँ अब माथि देखिने ठाउँमा लगेर राखिदिएँ है त। ल अब क्वेसनले चाहिँ सुरुमा चाहिँ अब कार्लोस किन जापानिज भाषा कक्षामा आयो भनेर सोधेको छ होइन। अनि प्रायः जसो चाहिँ कस्तो हुन्छ भन्दा त्यो सुरुमा सोधेको क्वेसन चाहिँ लगभग पहिला नै अब भेटिने खाले हुन्छ है त। त्यो 3 नम्बरमा सोधेको क्वेसनको एन्सर चाहिँ माथि टपमा हुने होइन, अनि एकमा सोधेको एन्सर फेरि लास्टमा हुने भन्ने चाहिँ प्राय हुन्न है। फेरि कहिलेकाहीँ हुन पनि सक्छ, तर धेरै 90% अब रिडिङको प्यासेजहरूमा चाहिँ त्यो सुरुमा सोधेको क्वेसन चाहिँ त्यो सुरुतिरै भेट्ने हो है त। यो कुरा पनि ख्याल गर्नु होला है त। त्यो चाहिँ त्यो जुम्बानले दिइरहेको हुन्छ क्वेसन चाहिँ होइन।
सबभन्दा चाहिँ सुरुतिरकोबाट 1 नम्बरको, बिचतिरबाट 2 हैन, अनि त्यसपछि लास्टबाट चाहिँ 3, त्यसरी नै सोधेको हुने हुनाले फोकस चाहिँ त्यही ठाउँहरूमा गर्नु होला है त। क्वेसन छ 3 नम्बरको अनि माथि टपतिर खोजेर चाहिँ अलि गाह्रो हुन्छ। अब यसमा नि अब त्यस्तै छ कि उल्टो छ हैन, अब हेरौँ है त्यहाँ। ल, अब कार्लोस किन जापानिज भाषा कक्षामा आयो भनेर सोधेको छ। पढ्दै जाउँ। अब पिटर अनि कार्लोस अनि नोरिको तीनजनाको कुराकानी रहेछ यसमा। पिटरले के भन्यो भन्दा कारुरोसो दोसितानो भन्यो। कार्लोस के भयो भन्यो, खाओगा आकाइयो भन्यो, भनेको अनुहार रातो छ। कार्लोस के भयो, अनुहार रातो छ भन्यो। अनि कार्लोसले भन्छ आत्तामातो नोदोगा सुकोसी इताइन्दा, टाउको र घाँटी चाहिँ अलिअलि दुखेको छ भनेर भन्यो कार्लोसले। अनि नोरिकोले भन्यो फेरि इमा इन्फ्लुएन्जागा, अहिले चाहिँ इन्फ्लुएन्जा हायात्ते इरुकारा, हायात्ते इरुकारा भनेको के हुन्छ भन्दा फैलिरहेकोले है, अहिले चाहिँ इन्फ्लुएन्जा फैलिरहेकोले कियो चुकेनाइ तो इकेनाइयो भनेको चाहिँ अब ध्यान नदिई हुँदैन, सतर्क नभई हुँदैन भनेर भन्यो। अनि त्यसपछि कार्लोसले भन्छ खाइसानो हितोगा कम्पनीको मान्छे फुतारी दुईजना यासुन्देरु भन्यो। कम्पनीको मान्छे चाहिँ दुईजना बिदा बसिरहेछन् हैन, इन्फ्लुएन्जा मिताइदा, इन्फ्लुएन्जा भए जस्तो छ भनेको, मिताई भनेको जस्तो छ भनेको है। कम्पनीको मान्छे चाहिँ दुईजना बिदा बसिरहेछन्, इन्फ्लुएन्जा भए जस्तो छ। यहाँसम्म पनि कार्लोस किन जापानिज भाषा कक्षामा आयो भन्ने कुराको एन्सर फेला परिएन हैन। अब फेरि पिटरले भन्यो अब दोसिते, अब आउँछ है, दोसिते नेचुगा आरुनोनी, किन ज्वरो आएको भए तापनि निहोन्गो क्योसिचिनी कितानो भनेर सोध्यो, पिटरले सोध्यो। अब पिटरले के भन्यो, हाम्रै क्वेसन 1 नम्बरको जसरी नै क्वेसन गर्यो, किन चाहिँ ज्वरो आएको भए तापनि जापानिज ल्याङ्ग्वेज क्लासमा आयो भनेर सोध्यो। हाम्रो क्वेसन पनि कार्लोस किन जापानिज भाषा कक्षामा आयो भन्ने थियो हैन। भनेपछि अब पिटरले के अरे कार्लोसले के भन्छ यहाँ, कार्लोसले भन्छ पितानी खारिता सिडी भनेको पिटरबाट सापट्टि लिएको सिडी हो खाए सौ तो ओमतान्दा भनेको चाहिँ फिर्ता गरौँ भन्ने सोचे भनेर भन्यो हैन। खाए सो तो ओमतान्दा पिटरबाट चाहिँ सिडी सापट्टि लिएको रहेछ अनि त्यो चाहिँ फिर्ता गरौँ भन्ने सोचे। अनि कोरे खाएसु यो भनेर चाहिँ यो फिर्ता गर्छु भनेर चाहिँ उसले चाहिँ कार्लोस के अरे पिटरबाट लिएको सिडी चाहिँ कार्लोसले चाहिँ यो फिर्ता गर्छु भनेर चाहिँ फिर्ता दियो। भनेपछि त त्यो ज्वरो आएको भए तापनि अब त्यहाँ क्लासमा गएको त सिडी सापट्टि लिएको रहेछ अनि त्यो फिर्ता दिनुपर्ने भएकोले गएको रहेछ नि त हैन। अनि आरिगातो धन्यवाद भनेर पनि भन्यो। अब हाम्रो क्वेसनको एक नम्बरको क्वेसन थियो कार्लोस किन जापानिज भाषा कक्षामा आयो भनेपछि अब तल हेर्न जाउँ। तल 1 नम्बरमा अप्सनहरू पढौँ। अब 1 नम्बरको अप्सनहरूमा चाहिँ सुरुमा के भनेको छ, क्यो सिचुनो मिन्नानी आउ तामे देश भनेको चाहिँ अब कक्षा कोठाको सबैजनालाई भेट्नको लागि हो भनेर भन्यो। भनेपछि सबैजनालाई भेट्न गएको हो रहेछ त, होइन रहेछ। दुईमा भन्यो पितानी सिडी हो खाएसु तामे देश भनेको पिटरलाई सिडी फिर्ता गर्नको लागि हो भनेर भनेको छ 2 नम्बरमा। अब सही आन्सर यही भयो, अब तल हेर्नु परेन। अब 3मा के भन्यो, अब त्यो पनि हेरौँ, हेर्नु त निहोन्गो हो बेन्क्यो सुरु तामे जापानिज भाषा पढ्नको लागि, यो पनि भएन हैन। अनि खाइसानो हितोगा फुतारी यासुन्दे इरु तामे देश, कम्पनीको मान्छे चाहिँ दुईजना बिदा बसेकोले हो भनेर भनेको, यो त होइन हैन। त्यो त दुईजना बिदा बसिरहेछन् अनि इन्फ्लुएन्जा भए जस्तो छ भनेर भनेको थियो नि त हैन। त्यो यिनीहरूको क्लाससँग सम्बन्धित भएन, उता कम्पनीतिरको कुरा भयो। ल यसरी 2 नम्बरको चाहिँ पिटरलाई सिडी फिर्ता गर्नको लागि भन्ने चाहिँ सही आन्सर भयो है त। ल अब हामी जाउँ फेरि त्यहीँबाट कन्टिन्यू गरौँ। अब हाम्रो 2 नम्बरको क्वेसनलाई चाहिँ ख्याल गर्नु पर्यो।
2 नम्बरको क्वेसनमा चाहिँ नोरिकोले कार्लोससँग के कुरा गरी भनेर सोधेको छ हैन। नोरिकोले चाहिँ कार्लोससँग के कुरा गरी, नोरिकोले नै भनेको छ नि त अब हैन, किन भन्दा क्वेसनमा पनि नोरिकोले नै कार्लोससँग के कुरा गरी भनेको। नोरिकोले के भन्यो भन्दा मो इएनी खाएतारा दो भनेर सोधे। अब घर फर्कियो भने कसो होला हैन, इएनी चुइतारा भनेको घर पुगेपछि सुगुनी तुरुन्तै तेओ आरात्ते हात धोएर अनि उगाई ओ सीता होगा यो भनेर भने हैन। नोरिकोले के कुरा गरे कार्लोससित, अब घर फर्किँदा कसो होला हैन, घर फर्किएपछि चाहिँ तुरुन्तै हात धोएर अनि अब यहाँनिर एउटा नयाँ टर्म आयो है, धेरैको लागि चाहिँ अलि नयाँ कुरा हुनसक्छ, उगाई हो सुरु भन्ने। उगाई हो सुरु है, उगाई हो सुरु भनेको के हो भन्दा कुल्ला गर्नु भन्ने अर्थ हुन्छ है त। मुख अनि घाँटी कुल्ला गर्ने, मुख कुल्ला गर्ने भनिन्छ नि त, कुल्ला गर्नु है। उगाई हो सुरु भनेको कुल्ला गर्नु भनेपछि घर फर्किएपछि चाहिँ तुरुन्तै हात धोएर अनि कुल्ला हैन, घाँटी मुखहरू चाहिँ कुल्ला गर्दा ठिक हुन्छ भनेर नोरिकोले भन्यो। ल अब क्वेसनले सोधेको नि नोरिकोले कार्लोससँग के कुरा गरी भनेर भनेको थियो, नोरिकोले कुरा गरेको यही हो। भनेपछि अब 2 नम्बरमा अब घर फर्केर हात धोएर कुल्ला गर्ने भन्नेसँग सम्बन्धित अप्सनहरू हेर्नु पर्यो। 1 नम्बरमा के भनेको छ, 2 को निहोनको क्यो सिचु हो यामेता होगाई भनेर भनेछ। जापानिज ल्याङ्ग्वेज क्लास चाहिँ छोड्दा ठिक हुन्छ भनेको भयो त हैन, यामेता होगाई भनेर त भनिन नि त उसले हैन, यो भएन। अनि 2 नम्बरमा चाहिँ इएनी खाएतारा घर फर्केपछि ते ओ आरात्ते उगाई ओ सीता होगाई, घर फर्किएर चाहिँ घर फर्किएर हात धोएर कुल्ला गर्दा ठिक हुन्छ, घर फर्केर हात धोएर कुल्ला गर्दा ठिक हुन्छ भनेर भनेकै सही एन्सर भयो नि, हामीले माथि पनि यही फेला पारेको हो भनेपछि ल सही एन्सर चाहिँ यही रहेछ है त। ल अब 3 मा पनि के भनेको छ त्यो पनि हेरौँ। 3 नम्बरमा नेचुगा सागातारा ज्वरो घटेपछि चाहिँ बेउ इन नि इत्ता होगाई, ज्वरो घटेपछि हस्पिटल जाँदा ठिक भनेर त यसै नि भएन हैन, घटेपछि त किन जाने। अनि खाइस्या हो या सुन्दा होगा यी कम्पनी चाहिँ बिदा बस्दा ठिक हुन्छ भन्ने पनि त्यहाँ माथि यस्तो कुरा मेन्सन गरेन। माथि भनेको त हामीले पढ्दैखेरि पनि घर फर्केर हात धोएर अनि कुल्ला गर्दा ठिक हुन्छ भन्ने नै आएको थियो नि त, भनेपछि यही 2 नम्बरको सही एन्सर रहेछ। ल अब हाम्रो 3 नम्बरको मात्रै बाँकी रह्यो है। 3 नम्बरको चाहिँ इन्फ्लुएन्जा भएको मान्छेलाई कस्तो हुन्छ भन्ने क्वेसन थियो है। अब पिटरले भन्छ इन्फ्लुएन्जा नि नारुतो, इन्फ्लुएन्जा भयो भने ताकाई नेचुगा इस्युखान गुराई चुजुइते भन्यो। ताकाई नेचु भनेको हाई फिभर है त, धेरै चाहिँ अब धेरै ठुलो ज्वरो हैन। इस्युखान गुराई चुजुइते भनेको चाहिँ एक हप्ता जति चाहिँ कन्टिन्यू भएर अनि त्यसपछि आतामागा तोत्तेमो इताकु नारु राशि यो भनेको इन्फ्लुएन्जा हुँदा के हुने रहेछ, हाई फिभर चाहिँ एक हप्ता जति कन्टिन्यू हुन सक्ने रहेछ अनि त्यसपछि टाउको चाहिँ असाध्यै दुख्ने जस्तो छ भनेर पिटरले भन्यो। पिटरले अनि दाइजोबु ठिक छ भनेर सोध्यो, उसलाई चाहिँ यस्तो भएको छैन भनेर सोधेको भयो होइन कार्लोससित। भनेपछि अब हाम्रो एन्सर चाहिँ आइसक्यो। 3 नम्बरमा चाहिँ के भनेको थियो, इन्फ्लुएन्जा नो हितो वा दो नारीमासका भन्दा खारादागा आकाको नारीमास भनेछ, शरीर चाहिँ रातो हुन्छ भनेछ, यो भएन। आतामागा सुकोसी इताको नारीमास भनेको चाहिँ टाउको थोरै दुख्ने हुन्छ भनेछ, थोरै दुख्छ त भनेन, धेरै दुख्छ पो भनेको थियो होइन, यो पनि भएन। अनि 3 नम्बरमा चाहिँ के भन्यो, इचिनेन जिउ बेउकिनी नारीमास भनेको चाहिँ वर्षैभरि बिरामी भइन्छ भनेर भनेको, यो पनि भएन। भनेपछि हामीले माथि पत्ता लगाएको पनि 4 नम्बरमै छ, ताकाई नेचुगा इस्युखान गुराई चुजुकीमास, हाई फिभर चाहिँ एक हप्ता जति कन्टिन्यू आउँछ भनेर भन्यो। भनेपछि 4 नम्बरको चाहिँ सही एन्सर रहेछ। अब अरू त अब एन्सर आइसकेपछि इक्जामलाई चाहिँ अब मतलब भएन, छोडिदिए भयो। अहिलेलाई चाहिँ बाँकी पनि पढौँ के भने रहेछ। कारुरोसुवा कार्लोस चाहिँ इएनी खाएते तेओ आरात्ते उगाइयो सिमासिता। कार्लोसले पनि घर फर्केर हात धोएर कुल्ला गर्यो हैन। अनि सोसिते आसितावा बेउ इन ए इको उतो ओमोइनागारा नेमासिता। अनि भोलि चाहिँ हस्पिटल जाउँ भन्ने सोच्दै सुत्यो भनेर भन्यो। यसरी एउटा प्याराग्राफको चाहिँ अब यस्तो रहेछ। ल अब अर्को प्याराग्राफतिर जाउँ है त। अब अर्को चाहिँ अब यो रेजी बुकुरो नो युर्यो खानो गो आन्नाई भन्ने चाहिँ टपिक रहेछ है। यो माथिको टपिकमा भएको चाहिँ खान्जीहरूको फुरिगाना लेखिदिइहालौँ है। रेजी बुकुरो है, त्यो फुकुरोको खान्जी हो है, त्यो फुकुरोको यस्तो खान्जी याद गर्नुहोस् है। यो एकदमै यान्फोमा पढ्न नपर्ने खान्जी भए पनि फेरि यता रिडिङतिर दायाँ बायाँ देखिरहने खान्जी हो। फुकुरो भनेको झोला हो नि त, झोलाको खान्जी है। त्यो चाहिँ अरूसँग जोडिँदा चाहिँ बुकुरो हुन्छ, रेजी बुकुरो है, रेजी बुकुरो। अनि त्यसपछि यो के हो भन्दा यु र्यो खा, युर्यो भनेको चाहिँ चार्जहरूलाई भन्छ, शुल्कहरूलाई चाहिँ है, युर्यो खा। अनि खाले त के जनाउँछ, परिवर्तन हुने भनेपछि चाहिँ त्यो रेजी बुकुरो, रेजी भनेको काउन्टर हो नि त पसलहरूको हैन। रेजी बुकुरो कुनै चाहिँ अब सुपर मार्केटको, कोन्बिनीको अथवा कुनै पसलको चाहिँ त्यो रेजी बुकुरो, त्यो उसको झोला है, कुनै सुपर मार्केटको झोला, कोन्बिनीको झोला हैन, त्यस्तो झोलाको चाहिँ युर्यो खा चार्जमा चाहिँ परिवर्तन भएको चाहिँ गो आन्नाई भनेको त्यसको लागि चाहिँ एउटा गाइड गरेर लेखेको एउटा नोटिस रहेछ है त। पहिला अब अघिको जस्तै हामी तल क्वेसन हेर्न जाउँ है त। पहिला प्याराग्राफ देखाइदिन्छु है त। ल कति स्क्रिनमा अट्या छ, पहिला यति स्क्रिनसट गर्नु होला है त। ल यति स्क्रिनसट अनि ल बाँकी अरू, ल बाँकी यति यति स्क्रिनसट गरेपछि अब तल एन्सरहरू पनि ल यति पनि स्क्रिनसट गर्नु होला है त। यति गरेर चाहिँ पहिला आफूले एन्सरहरू यसो गेस गर्नुहोस्, अनि त्यसपछि एन्सर हामी यता हेरौँला। ल अब पहिला चाहिँ एक नम्बरले के सोध्यो भन्ने कुरा हेरौँ है त। एक नम्बरमा सोध्यो दारेगा दारेनी खाइता बुन्देशका भनेर सोधेछ। भनेको के भनेर सोधेको भयो, कसले कसलाई, कसले कसलाई लेखेको हो भनेर सोधेको भयो है त। बुन भनेको त अब सेन्टेन्स हैन, बुन स्यो, बुनमा स्यो थपिदियो भने प्याराग्राफ हैन, जस कसले कसलाई लेखेको भनेर सोधेको भयो एक नम्बरमा। अब दुई नम्बरमा के सोधेको रहेछ हेरौँ है त। दुई नम्बरको क्वेसनमा चाहिँ हाची गाचु चुई ताचिनो रेजी बुकुरो तो एको बागुनो नेदान वा इकुरा देशका भनेर सोधेछ। 8 महिना 1 तारिकको, 8 महिना 1 तारिकको रेजी बुकुरो, रेजी बुकुरो र अनि त्यसपछि अर्को के भन्यो एको बाग्गु, यो एको बाग्गु भनेको चाहिँ इको ब्याग भनेको है, त्यो इको फ्रेन्डली ब्यागलाई चाहिँ इको ब्यागलाई एको बाग्गु भनेको है। इको ब्यागको मूल्य कति हो? 8 महिना 8 तारिक, 8 तारिक होइन 1 तारिक है, मैले त्यहाँ झुकेर चाहिँ 8 भनेर भनेको छु। 8 महिना 1 तारिकको रेजी बुकुरो र अनि इको ब्यागको मूल्य कति हो भनेर सोध्यो। अनि त्यसपछि 3 नम्बरमा के सोध्यो भन्दा एबिसी सुपागा रेजी बुकुरो हो युर्यो खा सुरु रियुवा नान्देशका भन्यो। एबिसी सुपर मार्केटले रेजी बुकुरोको मूल्य परिवर्तन गरेको कारण के हो भनेर सोधेको छ। रियु भनेको कारण हो नि त। त्यो एबिसी सुपर मार्केटले चाहिँ अब यो रेजी बुकुरोको मूल्य चेन्ज गरेको कारण चाहिँ के होला भनेर सोध्यो है। ल हामीले अब यति चारवटा, सरी यति तिनवटा है, तिनवटा कुरालाई चाहिँ ख्याल गरेर प्याराग्राफमा चाहिँ हेर्नु पर्यो है त। ल यसलाई चाहिँ अब हामी माथि लैजाउँ र खोज्न थालौँ है त। ल रेजी बुकुरो युरियो खानो गोआन्नाई भन्ने अब प्याराग्राफ हामीले हेर्न सुरु गरौँ है त। इचुमो एबिसी सुपा ओ गोरियो इतादाकी आरिगातो गोजाइमास भनेको छ। सधैँ एबिसी सुपर मार्केट गोरियो इतादाकी भनेको चाहिँ प्रयोग गरिदिनु भएकोमा, सधैँ एबिसी सुपर मार्केट युज गर्नु भएकोमा आरिगातो गोजाइमास धन्यवाद भनेपछि त यो त अब यहाँ त एन्सर आइहाल्यो। यो त कसले लेख्ने हो, त्यही पनि यहाँ लास्टमा लेख्नेको चाहिँ 2009 को चाहिँ 6 महिना 1 गते एबिसी सुपर मार्केटको तर्फबाट जारी भएको नोटिस भनेपछि त यो सुपर मार्केटले त आफ्नो गेस्टहरूको लागि भन्ने हो नि त होइन। सधैँ एबिसी सुपर मार्केट युज गर्नुभएकोमा धन्यवाद भनेको त अब आफ्नो गेस्टहरूकै लागि भनिन्छ भनेपछि सुरुको एन्सर त आइहाल्यो। दारेगा दारेनी खाइता बुन देशका भन्नेवालाको एकमा के भनेछ, एबिसी सुपागा ओक्याकुसान्नी खाइता बुन भनेर भनेछ। एबिसी सुपर मार्केटले एबिसी सुपाले ओक्याकुसान्नी खाइता भनेको के हो, ग्राहकको लागि लेखेको, ग्राहकको लागि लेखेको बुन भनेर भन्यो भनेपछि त यही सही एन्सर भयो होइन। अब दुईमा त ओक्याकुसानका एबिसी सुपानी खाइता बुन, गेस्टहरूले चाहिँ अब सुपर मार्केटलाई लेखेको भन्ने भयो, भएन। अनि एबिसी सुपागा खाइसानो हितोनी खाइता बुन, एबिसी सुपर मार्केटले चाहिँ कम्पनीको मान्छेलाई लेखेको होइन होइन। अनि एबिसी सुपागा तेन इन नि खाइता बुन भनेको पसलको स्टाफलाई लेखेको भन्ने यी तिनटै चाहिँ भएन। हाम्रो सुरुको पढ्ने बित्तिकै सधैँ एबिसी सुपर मार्केट युज गर्नुभएकोमा धन्यवाद भनेपछि त आफ्ना चाहिँ ग्राहकहरूलाई भनेको भयो। अब 2 नम्बरमा चाहिँ 8 महिना 1 तारिकको रेजी बुकुरो र इको ब्यागको मूल्य है, इको ब्यागको मूल्य चाहिँ कति हो भन्ने चाहिँ हामीले खोज्नु पर्यो। पढ्दै जाउँ अब। खानक्योनी यासासिकु, खानक्योनी यासासिकु भनेको अर्थ के हुन्छ भन्दा वातावरण मैत्री भन्ने अर्थ हुन्छ है त नेपालीमा है। यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली भन्ने अर्थ है त। खानको नि यासासिकु भनेको चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली भन्ने अर्थ, वातावरण मैत्री। किवादनी भनेको किवर्ड है, त्यो चाहिँ अब एउटा किवर्डलाई चाहिँ एबिसी सुपर मार्केटले एबिसी सुपावा स्याकाइनो तामेनी गाम्बातेमास भने होइन। त्यो वातावरण मैत्री कुरामा चाहिँ अब एकदम फोकस गरेर चाहिँ अब यो एबिसी सुपर मार्केटले चाहिँ समाजको लागि एकदमै मेहनत गरिरहेछ भन्ने अर्थ। स्याकाई भनेको चाहिँ समाज है त, स्याकाई भनेको समाज, समाजको लागि चाहिँ एकदम एबिसी सुपर मार्केट चाहिँ समाजप्रति अब जिम्मेवार छ होइन, गाम्बात्य गरिरहेछ भन्ने अर्थ भयो। अब त्यसपछि इमामादे अहिलेसम्म रेजी बुकुरोवा ओखाने हो इतादाइते इमासेन देसिता भन्यो। अहिलेसम्म चाहिँ त्यो रेजी बुकुरोको के हुँदो रहेछ, पैसा नलाग्ने रहेछ। ओखाने हो इतादाइते इमासेन देसिता भनेको हामीले पैसा चाहिँ गेस्टहरूबाट लिइन्थेन, तर होइन अहिलेसम्म चाहिँ रेजी बुकुरोको पैसा लाग्थेन। तर जिउगाचु चुइताचिकारा इचिमाई गोएन इतादाकु कोतोनी नारी मासिता भन्यो। तर चाहिँ अक्टोबरको 1 गतेबाट चाहिँ इचिमाई गोएन एउटालाई चाहिँ 5 रुपियाँ लिने निर्णय भयो भनेको भयो। कोतोनी नारी मासिता भन्ने एउटा टर्म छ यहाँ। कोतोनी नारी मासिता भनेको चाहिँ निर्णय भयो। त्यस्तै मान्छेले गरेको निर्णयलाई चाहिँ के भन्छ अरे, कोतोनी सीमासिता। मैले यो ग्रामरको पाठहरूमा पनि भनेको थिएँ होइन।
यो चाहिँ 5 एन लिने चाहिँ निर्णय भएछ एउटाको। ताकुसान्नो रेजी बुकुरोगा हैन, धेरै रेजी बुकुरोहरू चाहिँ सोनोमामा सुतेरारेते, त्यत्तिकै अब फालिने भएर गोमिनी नात्तेमा फोहोर भइरहेछ भनेको भयो। सुतेरारेरु रेजी बुकुरो हो भनेको चाहिँ त्यो फालिएका रेजी बुकुरोहरू चाहिँ सुकुनाको सुरु तामिनी, त्यसको चाहिँ अब त्यो प्लास्टिकका चाहिँ हैन रेजी बुकुरोहरू चाहिँ त्यो फालिएका प्लास्टिकका चाहिँ झोलाहरू कम बनाउनको लागि है सुकुनाको सुरु तामिनी खान्क्यो नि यासासी एकोबागो ओचुकाई कुदासाई भनेको छ। त्यो चाहिँ अब ती प्लास्टिकका चाहिँ हैन प्लास्टिक ब्यागहरू चाहिँ कम बनाउनको लागि चाहिँ खान्क्यो नि यासासीको भनेको त्यहाँ माथि पनि आइसक्यो नि त अघि हैन, वातावरण मैत्री भनेको है त। खान्क्यो नि यासासीको एको बागो हो ओचुकाई कुदासाई, वातावरण मैत्री इको ब्याग, इको फ्रेन्डली ब्यागहरू चाहिँ युज गर्नुहोस् भनेर भन्यो है। भनेपछि अब 8 महिना 1 तारिकको रेजी बुकुरो र इको ब्यागको मूल्य कति भन्ने क्वेसन थियो नि त हाम्रो हैन। भनेपछि अब यो प्याराग्राफ पढेपछि चाहिँ हामीले रेजी बुकुरोको मूल्य निकालिहाल्नु पर्यो हैन। किन भन्दा रेजी बुकुरोको मूल्यको बारेमा त यो उसमा भनिसक्यो, किन भन्दा अब अहिलेसम्म रेजी बुकुरोमा चाहिँ पैसा लिएको थिएन, तर 10 महिनाको 1 गतेबाट चाहिँ एउटाको 5 रुपियाँ भनेको नि त। तर अहिले दिएको डेट त कहिले हो, 8 महिना 1 गते हो। अब त्यो रेजी बुकुरोमा पैसा लाग्नलाई त अझै 2 महिना छ भनेपछि त अब 8 महिना 1 तारिकको रेजी बुकुरोलाई त के भयो, रेजी बुकुरोलाई के पर्यो, पैसा परेन नि त अहिलेसम्मलाई त हैन। भनेपछि एउटा यो रेजी बुकुरोको कति भयो, 0। अब रेजी बुकुरोलाई अहिलेसम्म पैसा नलाग्ने भयो, किन भन्दा 10 महिना 1 गतेबाट मात्रै एउटाको 5 रुपियाँ लाग्ने हैन। ल अब अर्को चाहिँ के भने इको ब्याग, इको ब्यागको मूल्य कति भन्ने चाहिँ हेर्नु पर्यो। ल सिचिगाचु चुइताचिकारा जुलाईको चाहिँ 1 गतेबाट कुगाचु सान्ज्यू निची मादे है सेप्टेम्बरको चाहिँ 30 तारिकसम्म है एको बागु हो तोकु बेचुनी नि याको एन्दे उरिमास भनेको छ। भनेपछि अब हाम्रो इको ब्यागलाई कति पर्छ भन्ने कुरा पनि यहाँ आयो है। सिचिगाचु चाहिँ चुइताचीबाट कुगाचु सान्ज्यू निची भनेपछि त 8 महिनाको 1 तारिक पनि त्यही डेटभित्र पर्यो नि त। त्यो डेटभित्र चाहिँ यो इको फ्रेन्डली ब्यागलाई, एको ब्यागलाई चाहिँ तोकु बेचुनी नि याको एन्दे उरिमास, अब विशेष गरी विशेष रूपमा चाहिँ 200 एनमा बेच्ने भनेर भन्यो। भनेपछि त अब के हुने भयो, इको ब्यागलाई चाहिँ के हुने भयो, इको ब्यागलाई चाहिँ 200 हुने भयो। अनि अब तल केही कन्डिसनहरू चेन्ज हुन्छ कि हेरौँ अब हाम्रो दिएको डेटभित्रमा। अनि आका आओ कि इरो नो सान स्योकुगा गोजाइमास भनेको छ हैन। रातो, निलो अनि त्यसपछि पहेँलो हैन, तीनवटा चाहिँ कलरहरू हैन। यो स्योकु भनेको ठाउँमा इरोको खान्जी छ नि त हैन, तीनटा चाहिँ प्रकारहरू छन् त्यो ब्यागको कलरहरू। जिउ गाचु चुई ताचिकारा इचिमाई गो याकु एन्ने नारीमास भनेको छ। 10 महिना 1 गतेबाट चाहिँ एउटाको 500 रुपियाँ रहेछ हैन। भनेपछि अब अहिले यो 10 महिना 1 गतेभन्दा अगाडि 9 महिनाको चाहिँ 30 तारिकसम्म चाहिँ अब स्पेसल्ली त्यो भर्खर स्टार्ट भएको भएर डिस्काउन्टमा चाहिँ 200 रुपियाँमा पाइएको रहेछ हैन। भनेपछि हाम्रो एन्सर आइहाल्यो 2 नम्बरको के के भयो अरे, रेजी बुकुरोलाई 0, इको ब्यागलाई 200 भन्ने अप्सन हुनपर्छ है त अब यहाँ। भनेपछि तल 2 नम्बरमा रेजी बुकुरोको 0 अनि त्यसपछि एको ब्यागको चाहिँ 200 भन्ने अप्सन छ। भनेपछि 2 नम्बरको चाहिँ सही भयो है त। अब अरू परेन, यो पनि भइहाल्यो। ल अब हाम्रो 3 नम्बरको क्वेसनमा के भनेको थियो अरे, एबिसी सुपर मार्केटले चाहिँ रेजी बुकुरोको मूल्य परिवर्तन गरेको कारण के हो भनेर सोधेको छ। अब लगभग लगभग प्याराग्राफ त लास्टमा आइसक्यो भनेपछि त्यसको एन्सर पनि हामीले माथि नै के भन्यो, माथि नै आइसक्यो नि त हैन। कहाँनिर एन्सर आयो, कहाँनिर एन्सर आयो भन्दा सुते रारेरु रेजी बुकुरो सुकुनाकु नारु तामेनी खान्को नि यासासी यति अनि त्यसपछि खान्को नि यासासी एको बागु ओचुकाई कुदासाई भनेर भने नि त हैन। के को लागि यो चाहिँ फालिने रेजी बुकुरोहरू चाहिँ थोरै बनाउनको लागि चाहिँ अनि त्यसपछि खान्क्यो नि यासासी एको बागु चुकाई कुदासाई भन्यो।
भनेपछि त अब यहाँनिर अप्सनहरू हेरौँ है त। 3 नम्बरमा चाहिँ अब के के भनेको थियो? 3मा के भनेको थियो? एबिसी सुपागा रेजी बुकुरो हो युरेओखा सुरु रिवा नान्देशका भनेपछि एको बागुगा फुएरु तो सेकाइनो खान्क्योगा वारुकु नारुकारा। यो इको फ्रेन्डली ब्याग धेरै भयो भने चाहिँ संसारको चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ खराब हुने, इको फ्रेन्डली ब्यागले त खराब हुने कुरो भएन नि त होइन, एकको भएन। अनि त्यसपछि 2 नम्बरमा भनेको थियो एबिसी सुपानो रेजी बुकुरोगा, एबिसी सुपर मार्केटको त्यो रेजी बुकुरो चाहिँ सुकुनाको नात्ताकारा, सुपर मार्केटको रेजी बुकुरो थोरै भएर होइन नि त होइन, त्यो पनि भएन। अनि गोमेनी नात्ता रेजी बुकुरोगा भनेको फोहोर भएको रेजी बुकुरो चाहिँ सेखाई है, यो चाहिँ सेखाइनो संसारको खान्क्यो हो वारुको सुरुकारा, त्यो फोहोर भएका चाहिँ त्यो रेजी बुकुरो प्लास्टिकका चाहिँ ती ब्यागहरू चाहिँ अब संसारको चाहिँ इन्भाइरोमेन्टको लागि चाहिँ खराब हुने भएकोले भन्ने नै सही एन्सर भयो नि त होइन। अनि 4मा चाहिँ मिन्नागा एको बागो मतेरुका सबैजनासँग चाहिँ इको फ्रेन्डली ब्याग भएकोले भनेको, यो पनि भएन। भनेपछि ल एन्सर हाम्रो आइहाल्यो। त्यतिसम्म पढ्दा 3 नम्बरको चाहिँ 3कै एन्सर रहेछ। अब लास्टमा अब दुई तिनवटा लाइन बाँकी रह्यो, तिनीहरूले पनि के भने भन्ने सर हेरौँ। एको बागु वा खारुकुते जेउबु नानदे, त्यो इको फ्रेन्डली ब्याग चाहिँ हलुङ्गो भइकन टिकाउ भएकोले नान्दो देमो चुकाएमास भनेको धेरै पटक प्रयोग गर्न सकिन्छ। खान्क्योनी यासासिकु वातावरण मैत्री अनि स्याकाइनो तामेनी समाजको लागि गाम्बात्ते इरु एबिसी सुपा हो है, वातावरणको लागि अनि त्यसपछि समाजको लागि मेहनत गरिरहेको एबिसी सुपर मार्केट चाहिँ कोरेकारामो योरोसिको ओनेगाइसिमास, अब पनि अब हामीलाई चाहिँ प्रयोग गर्नुहोस् होइन, हाम्रो सुपर मार्केटमा किन्नुहोस् भन्ने अर्थ भयो। ल यस्तो चाहिँ प्याराग्राफ रहेछ, एन्सरहरू हामीले अलरेडी निकालिसक्यौँ। ल अब जाउँ हामी अर्को प्याराग्राफतिर है त। ल अब अर्को प्याराग्राफमा पनि पहिला अब हामी क्वेसनतिर जाउँ होइन, एउटा लामो प्याराग्राफ छ, तल क्वेसनहरू छ तिनवटा, पहिला चाहिँ क्वेसनहरू टिपौँ है त। ल पहिला क्वेसन देखाइदिन्छु है त, क्वेसन यसो। ल पहिला यति प्याराग्राफ स्क्रिनसट गर्नुहोस् अनि त्यसपछि बाँकी है त। ल बाँकी यति, ल यति, ल यतिबाट चाहिँ अब यहाँ तलको ल पहिला एउटा क्वेसन देखाएँ, यो पनि स्क्रिनसट गर्नु होला। त्यसपछि 2 र 3 अटाउला, अटाएन 2 गर्नु होला अनि 3 है त। ल 2 3। ल अब यसमा पनि पहिला क्वेसन हेरौँ। क्वेसन नम्बर 1 मा चाहिँ के सोधेको रहेछ भन्दा ताना बातानो हानासितो आवानाई नोवा दोरे देशका भनेछ। तानाबाता भनेको चाहिँ फेस्टिभलको नाम हो है। मिन्नानो नियोनको बुक पढ्दाखेरि पनि आउँथ्यो होला तानाबाता माचुरी भनेर, स्टार फेस्टिभल एउटा फेस्टिभलको नाम हो है। यो चाहिँ सातको खान्जी अनि साँचको खान्जी दुईटा मिलेर बन्या हुन्छ तानाबाता है। तानाबाता नो हानासितो आवानाई नोवा दोरे देशका भनेको यो तानाबाताको कुरासँग नमिल्ने है, तानाबाताको कुरासँग नमिल्ने चाहिँ कुन हो भनेछ। अब यो चाहिँ पहिला प्याराग्राफ पढेपछि अब यसै थाहा हुन्छ होइन के सम्बन्धी कुरा थियो। अनि त्यसपछि 2 नम्बरमा के सोध्यो हेरौँ है त। 2 नम्बरको क्वेसनमा सोध्यो दोउसिते फुतारी वा इचिनेन्नी इक्काई सिखा आएन देशका भनेर सोधेछ। किन दुईजना अथवा कपाललाई भन्छ है, फुतारी भनेको जोडीहरूलाई, कपालहरू। किन दुईजना एक वर्षमा एक पटक बाहेक भेट्न सक्दैनन् भनेर सोधेको छ। किन चाहिँ अब यहाँ माथि चाहिँ कपालहरूको जोडीको बारेमा कुरा भइरहेछ, तिनीहरूले चाहिँ किन एक वर्षमा एकपटक बाहेक भेट्न पाउँदैनन् भनेर सोध्यो। अनि त्यसपछि 3 नम्बरमा के सोध्यो भन्दा 3 नम्बरमा चाहिँ कारुरोसुवा दोसिते फुतारिनो कोतो हो नेगाई गोतो नि खाइतानो देशका भनेछ। कार्लोसले किन फुतारिनो कोतो भनेको चाहिँ दुईजनाको कुरा, किन त्यो दुईजना कपाल है जोडीको कुरा नेगाई गोतो नि खाइतानो देशका भनेको चाहिँ अब नेगाई गोतोमा, यो नेगाई गोतोको बारेमा चाहिँ माथि भन्छु है त। नेगाई गोतोमा लेख्यो। नेगाई गोतो भनेको के हो भन्दा नेगाई भनेको ओनेगाईको नेगाई हो है। ओनेगाई भनेको के रिक्वेस्ट हो नि त, अनि गोतो भनेको के हो कोतो कुरा, दुईटा मिल्दाखेरि नेगाई गोतो बन्यो। नेगाई गोतो भनेको चाहिँ विसलाई भन्छ है, आफ्नो विसहरूलाई केही चाहिँ रिक्वेस्ट गर्न चाहेको भगवान्सँग होइन, त्यस्तो चाहिँ नेगाई गोतो आफ्नो विसलाई भन्छ नेगाई गोतो भनेर। त्यो कार्लोसले चाहिँ किन आफ्नो विसमा चाहिँ त्यो दुईजना जोडीको कुराहरू चाहिँ लेख्यो भनेर चाहिँ सोधेको रहेछ। हामीले यति तिनवटा मेन कुरालाई चाहिँ ख्याल गरेर माथि प्याराग्राफहरू पढ्नु पर्यो। ल ल अब माथि जाउँ है त प्याराग्राफमा। हामीले के के विचार गर्ने भन्ने पनि भयो। ल अब सुरुमा चाहिँ कार्लोसले भन्यो आरेवा नान्देशका भनेर, त्यो चाहिँ के हो भनेर सोध्यो है, आरेवा नान्देशका। अनि त्यसपछि नोरिकोले भने सासा हो भनेर। सासा, सासा भनेको के हो? सासा भनेको पातलाई भन्छ है त, पात, बाँसको पात, सासा, बाँसको पातलाई चाहिँ सासा भन्छ है, सासा हो भनेर भन्यो, सासा हो। अनि कार्लोसले सासा भनेको बुझेन, त्यही भएर सासा भनेर सोध्यो। आ मिताकोतो गाडीमा सासा देखेको छु भनेर भन्यो हैन। अनि नोरिकोले भन्यो क्यो वा तानाबातानो खाजारी चुके हो सुरु नयो भनेर भन्यो हैन। अब यो तानाबाता फेस्टिभलमा चाहिँ त्यही बाँसको पातमा चाहिँ विसहरू लेख्ने चलन हुन्छ नि त हैन, हो त्यही सम्बन्धी कुरा गरेको भयो त। क्यो वा तानाबाता, यी खान्जी चाहिँ माथि आइसक्यो हैन, तानाबाता भन्ने के आएन, तानाबाता है फेस्टिभलको नाम है। तानाबाता नो खाजारी भनेको त के हो, डेकोरेट गर्ने हो नि त, सजावट गर्ने हैन। आज चाहिँ त्यो तानाबाताको लागि अब सजावटहरू चाहिँ अब चुके खाजारी चुके गर्ने भनेको अब त्यही सजावटहरू चाहिँ अब लगाउने, त्यहाँ कहाँ कहाँ हो सजावट गर्ने हैन, त्यो खाजारी चुके गर्ने हो भनेर भन्यो। अनि कार्लोसले भन्यो तानाबाता ते नान्देशका, फेरि तानाबाता भनेको थाहा भएन कार्लोसलाई हैन, त्यो भएपछि तानाबाता भनेको के हो भनेर सोध्यो। तानाबाता ते नान्देशका, केही कुरा सोद्धाखेरि चाहिँ यो सानो चुरो ते लगाएर अनि सोध्ने चलन हुन्छ है त। जस्तै यो के हो भन्न पर्यो भने कोरेत्ते नान्देशका भनेर सोध्ने चलन हुन्छ है। यो अब प्राय अब यन्फोतिर चाहिँ अब यसरी बोल्या हुँदैन हैन। यो फेरि सानो चुरो ते चाहिँ फेरि तानाबाता भनेको त नाउन भयो, नाउनमा पनि फेरि अब उसको चाहिँ ते फर्म बनाउँदा जस्तो उचुरुत्ते नमो बुन्दे भने जस्तो चाहिँ लगाएको छ के होला भन्ने होला हैन। यो चाहिँ अब बोलीचालीमा युज हुने हो है। कोरेत्ते नान्देशका हैन, यामादा ते दोको देशका हैन, त्यसरी यामादा कहाँ छ हैन, त्यस्तो के हैन, त्यसरी बोल्दाखेरि अब युज गर्ने चलन हुन्छ। ल अब नोरिकोले के भनी भन्दा वातासी म हाक्किरी वाकारा नाइ के त हैन, मलाई पनि क्लियरली चाहिँ थाहा, राम्रोसँग चाहिँ थाहा छैन हैन, यो तानाबाता भनेको मलाई पनि राम्रोसँग चाहिँ थाहा छैन, तर च्युगोकुनो फुरुई हानासी यो भनेर भने, तर चाइनाको चाहिँ एउटा पुरानो कथा हो है, पुरानो कुरा हो भनेर भने। मुकासी धेरै समय पहिला मुकासी मुकासी भनेको चाहिँ एकदमै धेरै पहिला, धेरै धेरै समय अगाडि भन्ने अर्थ है। मुकासी मुकासी होसिनो सेकाइनी भनेको चाहिँ होसी भनेको त तारा भयो हैन। ताराको संसारमा धेरै समय धेरै समय अगाडि चाहिँ त्यो ताराको संसारमा हिकोबोसी तो ओरिहिमे तो यु है, हिकोबोसी र अनि ओरिहिमे भन्ने कोही बितोगा इता सोदेश हैन, प्रेमी प्रेमिकाहरू थिए जस्तो छ, दुईजना प्रेमी थिए जस्तो छ। फुतारीवा दुईजना चाहिँ सिगोतोमो सिनाइदे, दुईजना चाहिँ काम पनि नगरी अनि देतो बाकारी सिते इता सोदेश हैन, दुईजनाले चाहिँ अनि काम पनि नगरिकन देतो बाकारी सिते इता भनेको चाहिँ डेटिङ मात्रै गर्थे जस्तो छ भनेको भयो। देतो बाकारी भनेको डेटिङ मात्रै गर्ने भन्ने अर्थ है त, काम नगरिकन डेटिङ गर्ने जस्तो छ भनेर भन्यो। अब यहाँसम्म आउँदाखेरि तानाबाताको कुरासँग नमिल्ने कुन हो भन्नेको एन्सर हामीले तलबाट हेरेर थाहा पाउनु पर्यो। तानाबाताको बारेमा त के भन्यो यो नोरिकोले पनि मलाई पनि हाक्किरी चाहिँ थाहा छैन, तर चाइनाको पुरानो कथा हो। अनि धेरै समय पहिला चाहिँ अब ताराको संसारमा हिकोबोसी र अनि ओरिहिमे भन्ने प्रेमी चाहिँ थिए जस्तो छ हैन भन्ने कुराहरू भनेको छ। अब तल अप्सनहरू यसो हेरौँ एकचोटि। अप्सनमा के भनेछ, सासानी नेगाई गोतो खाजारु भनेर भनेछ। तानाबातानो हानासितो आवानाई नो दोरे देशका, तानाबाताको कुरासँग नमिल्ने भन्ने भने है त। आवानाई भन्नेलाई चाहिँ ख्याल गर्नु पर्यो है। नमिल्ने भनेपछि त सासानी नेगाई गोतो खाजारु हैन, त्यो बाँसको पातमा चाहिँ उइस लेखेर सजाउने भन्ने अर्थ त मिल्यो नि त हैन। त्यो त सुरुमै भनेको थियो, सासा भन्ने पनि आइसकेको थियो हैन, खाजारु भन्ने नि आइसकेको थियो, मिल्ने कुरा भयो। अनि त्यसपछि 2 नम्बरमा मुकासिनो चिउगोकुनो हानासी, धेरै समय अगाडिको चाहिँ चाइनाको कथा कुरा भनेपछि त यो पनि अब त्यो तानाबातासँग मिल्यो। अनि त्यसपछि हिकोबोसी तो ओरिहिमे न हानासी, हिकोबोसी र ओरिहिमे भन्ने प्रेमी प्रेमिका सम्बन्धितै कुरा रहेछ नि त भनेपछि यो तिनटै चाहिँ मिल्ने कुरा भए। तर यहाँ खावादे दे तो सुरु खोलामा डेटिङ गर्ने भन्ने चाहिँ तानाबातासँग मिलेन नि त हैन, त्यो फेस्टिभलको बारेमा रिलेटेड नभएको भनेको एउटा 4 नम्बरको भयो हैन। यो खावादे दे तो सुरु भन्ने खालको कुराकानी पनि यहाँ तल आउँछ, तर त्यो चाहिँ फेस्टिभलसँग नभइकन त्यो फेस्टिभलसँग रिलेटेड मान्छेहरूले गरेका चिज भए हैन। त्यो भएर फेस्टिभलसँग रिलेटेड कुराहरू चाहिँ माथिका तिनवटा भए, 4 नम्बरको चाहिँ त्योसँग रिलेटेड कुरो भएन, त्यो भएर 4 नम्बरको चाहिँ सही एन्सर रहेछ। ल एकको चाहिँ एन्सर हामीले निकालियो। अब 2 नम्बरमा चाहिँ के सोधेको थियो भन्दा किन दुईजना वर्षमा एकपटक बाहेक भेट्न सक्दैनन् भनेर सोधेको थियो हैन। अब त्यसको एन्सरहरू खोज्दै जाउँ है त। अब कार्लोसले चाहिँ के भन्छ, अब कोही भी तो देश काराने भनेर भन्छ। कोही भी तो देश काराने भनेपछि त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हैन, प्रेमी प्रेमिका भएकोले है भनेर भन्यो, त्यो डेटिङ मात्रै गर्छन् भनेको थियो नि त माथि। अनि त्यसपछि नोरिकोले भन्छ ओतौ सानवा, बुवाले चाहिँ त्यो दुईजना कपालको बाले चाहिँ ओकोत्ते भनेको रिसाएर, माइनिची आत्ते वा इकेनाई, रिसाएर चाहिँ हरेक दिन भेट्न मनाइ छ। सिगोतो सिनाकुते वा इकेनाई तो यी मासिता, अब हरेक दिन भेट्न मनाइ छ, अब काम पनि गर्नै पर्छ भनेर चाहिँ हैन, काम नगरी हुँदैन भनेर भन्नुभयो। सोसिते अनि फुतारिनो आइदानी ओकी खावा चुकुत्ते, अनि त्यसपछि चाहिँ दुईजनाको बिचमा त्यो एउटा दुईजना प्रेमीहरूको बिचमा चाहिँ ठुलो खोला बनाइदिएर आएनाइ यो हो नि सीमासित जस भेट्न नपाउने बनाइदियो भनेर भन्यो है। डेमो तर भनेपछि अब यहाँ के भयो, 2 नम्बरको एन्सर आइसक्यो हैन। किन दुईजना वर्षमा एकपटक बाहेक भेट्न सक्दैनन् भन्दाखेरि दुईजनाको बिचमा खोला बनाइदियो अरे, उसको बाले ठुलो खोला बनाइदिएर हैन, अनि त्यसपछि भेट्न नपाउने बनाइदियो भनेपछि त भेट्न नपाएको किन भन्दा त्यही ठुलो खोला बनेको भएर भनेपछि त्यहीसँग सम्बन्धित यहाँ तल खोज्नु पर्यो। 2 नम्बरमा हेरौँ है त। 2 नम्बरमा एकमा सुरुको अप्सनमा के भनेको छ, सिगोतोगा तोतेमो इसोगासी देशकारा, काम चाहिँ असाध्यै बिजी भएकोले भने, काम व्यस्त भएर भन्ने चाहिँ भएन हैन, काम गर्नुपर्छ त भनेको थियो तर व्यस्तसँग सम्बन्धित कुराहरू भनेन। अनि दुईमा चाहिँ फुतारिनो आइदानी ओकी खावागा देखितेसी माताकारा, दुईजनाको बिचमा चाहिँ ठुलो खोला बनाइदिएकोले भनेर भन्यो नि त हैन। भनेपछि अब मिल्ने त यही हुन गयो, किन भन्दा माथि खोला बन्यो, खोला बनाइदियो बाले भनेको थियो नि त ठुलो, अनि भेट्न नपाउने बनाइदियो पनि भनेको थियो।
यो दुईको सही आन्सर रहेछ। तिनमा चाहिँ म सुकी ज्यानाको नात्ते सीमातागार, अब चाहिँ मन नपर्ने भएकोले भनेर भने, त्यो पनि होइन। माइनिची आवाना कात्तागारा भनेको हरेक दिन चाहिँ भेट नभएकोले भने, यो त झन् अलि त्यो भन्नै नमिल्ने खालको जस्तो भयो माथि क्वेसनसँग। भनेपछि दुईजनाको बिचमा चाहिँ ठुलो खोला बनेकोले भन्ने चाहिँ सही आन्सर भयो। अब 3 नम्बरमा क्वेसन हाम्रो के थियो, कार्लोसले किन त्यो कपालहरूको कुरा चाहिँ नेगाई गोतोमा लेख्यो भनेर भनेको छ। अब थुप्रै चिजहरू तल पढ्न बाँकी छ र हेर्दै जाउँ है त। अब गाम्बात्ते हाताराई तारा मेहनत गरेर काम गरे भने चाहिँ इचिनेनी इक्काई देतो सितेमो ई तो ई मासिता मेहनत गरेर काम गरे भने चाहिँ वर्षमा एकपटक डेटिङ गर्न पाइन्छ भनेर भन्यो। फुतारी वा आए मासे हो नि, अब ती दुईजना प्रेमीहरूले चाहिँ भेट्न पाउनको लागि चाहिँ तो इनोरिनागारा भनेको ल अब कहिले भेट्न पाइन्छ भनेर प्रे गर्दै हाताराकी मासिता काम गरे। अनि कार्लोसले भन्यो खावाई सौ देश्ने भनेर, खावाई सौ देश्ने भनेको चाहिँ अब एकदम माया लाग्दो भयो हैन, खावाई सो भनेको चाहिँ। अनि कोही बितो वा माइनिची आई ताई तो ओमै मास हैन, अब त्यसरी चाहिँ खोला बनाइदिएको चाहिँ अब एकदमै माया लाग्दो चिज हैन। अनि दुईजना चाहिँ अब कपालहरू प्रेमीहरू चाहिँ अब हरेक दिन भेट्न चाहन्छन् जस्तो लाग्छ भनेर कार्लोसले भन्यो। अनि के भन्यो, इचिनेनी इखाई एक वर्षमा एकपटक देतो देकिरु हिगा हैन, एक वर्षमा एकपटक चाहिँ त्यो डेटिङ गर्न सकिने दिन चाहिँ सिचिगाचु नानो कानो योरु दाके नानो भनेको जुलाईको चाहिँ 7 तारिखको राति मात्रै हो। वातासिका कोदोमोनो कोरो वा म चाहिँ बच्चा भएको बेलामा, कोरो भनेको तोकी भने जस्तै हो है, म चाहिँ बच्चा भएको बेलामा चाहिँ सिचिगाचु मुइकानो योरु जुलाईको चाहिँ 6 तारिखको राति नानी नानी सिताई हैन, केही चाहिँ गर्न चाहने तोका नानी नानी योनी भनेको केही हुनको लागि हैन, तो नेगाई गोतो खाइते हैन, अब यस्तो हुन यस्तो यस्तो गर्न चाहन्छु अथवा यस्तो चाहिँ अब हुनको लागि भनेर चाहिँ केही कुराहरू चाहिँ नेगाई गोतो भनेको त्यही उइसहरू चाहिँ लेखेर अनि सासानी खाजात्ते बाँसको पातमा चाहिँ सजावट गरेर डेकोरेट गरेर सिचिगाचु नानो कानो आशा जुलाई 7 को चाहिँ बिहान चाहिँ खावानी नागा सीता नोयो भन्यो, खोलामा चाहिँ बगाउँथे भनेर उसले नोरिकोले आफ्नो कुरा भने। अनि अब कार्लोसले भन्छ बोकुमो नेगाई गोतो खाकीमास, म पनि उइस लेख्छु भनेर भन्यो उसले हैन। अनि नोरिकोले भने वातासी वा मिन्नागा यनो यन्नो सिकेन्नी गोखाको सीमा सेओनी तो खाको के दो कारो रोसुवा भनेर सोधे। नोरिकोले चाहिँ सबैजना चाहिँ यन्फोको इक्जाममा चाहिँ पास हुनको लागि भनेर लेख्छ रे नोरिकोले। ल मेरो पनि अब यो नेगाई गोतो यही है त। ल भिडियो हेर्नुभएको सबैजना चाहिँ यनो यन्नो सिकेन्नी गोखाको सीमा सेओनी भन्ने चाहिँ मेरो पनि नेगाई गोतो है त। ल अनि कार्लोस चाहिँ भनेर नोरिकोले कार्लोसलाई सोधे। कार्लोसले के भन्छ, बोकुवा फुतारिनो तामेनी खाकीमास हैन, मैले चाहिँ त्यो दुईजनाको त्यो स्टोरीमा भएका हैन, यो तानाबाताको स्टोरीमा भएका दुईजना त्यो कपालको लागि लेख्छु भनेर भन्यो। ओखासान युरुसिते आगेते कुदासाई हैन, ओखासान सरी ओतोसान है, ओतोसान युरुसिते आगेते कुदासाई, युरुसिते आगेते कुदासाई भन्ने फेरि यहाँ एउटा नयाँ टर्म आयो है, यन्फोमा प्राय नदेखिने। युरुसिते आगेते कुदासाई भनेको चाहिँ के भनेको हुन्छ भन्दा माफ गरिदिनुहोस् भनेको हुन्छ है त, माफी दिनुहोस्। युरुसिते आगेते कुदासाई माफ गरिदिनुहोस्। फुतारी हो माइनी चाहिँ आवासेते कुदासाई, ती कपालहरूलाई चाहिँ ती जोडीलाई चाहिँ दिनदिनै भेट्न दिनुहोस् भनेर चाहिँ भन्ने रहेछ हैन। माफ गरिदिनुहोस्, दुईजनालाई चाहिँ दिनदिनै भेट्न दिनुहोस्। अब चाहिँ कार्लोसले किन कपालको कुरा नेगाई गोतोमा लेख्यो भनेपछि कार्लोसले माथि के भनेको थियो, ती दुईजनाको बिचमा खोला बन्यो अनि त्यसपछि भेट्न दिएनन् हैन। त्यस्तो भन्दाखेरि चाहिँ कार्लोसले के भनेको थियो, खावाई सो देश्ने हैन, एकदमै माया लाग्दो, अब उनीहरूको कुरा सुनेर आफूलाई दया लाग्यो भन्ने अर्थ। खावाई सो देश्ने फुतारी वा माइनी चाहिँ आइताई हैन, कपालहरूले चाहिँ हरेक दिन भेट्न चाहन्छन् भनेको थियो नि त। अब उसको त्यो फिलिङसँग मिल्ने चाहिँ हामीले छानिदिनु पर्यो यहाँ। कार्लोसले चाहिँ किन फुतारिनो कोतो हो नेगाई गोतो नि खाइता नदेशका भन्नेमा 1 नम्बरमा भनेर रहेछ फुतारीगा ओतौसान्नी सिगोतो बाक्कारी सासेरारे तेरुकारा। त्यो दुईजनाको बाले चाहिँ तिनीहरूलाई चाहिँ काम मात्रै गर्न लगाएकोले सिगोतो बाक्कारी सारे तेरु हैन। अब यो एकदम काम मात्रै गर्न लगाएको भन्ने खालको पनि अब वर्षैभरि काम गर्न लगाएको त्यस्तो खाले अब घरिघरि काम मात्रै गराइरहने भनेर त्यस्तो लेखेको त छैन हैन। जस वर्षमा चाहिँ अब काम गर अनि वर्षमा चाहिँ एकचोटि भन्दा भेट्न नपाइने त्यो हो हैन। बाक्कारीको अर्थ के हुन्छ भन्दा जतिखेर पनि काम लगाउने भन्ने अर्थ हुन्छ है। सिगोतो बाक्कारी सारे तेरु भन्ने जतिखेर नि काम गर्न लाउने भन्ने त्यस्तो खालको कुराहरू माथि मेन्सन गरेको छैन, यो भएन। अनि कोही बितोवा माइनिची आउ कोतोगा देखिरुकारा हैन, यी कपालहरूले चाहिँ हरेक दिन भेट्न सक्ने भएकोले भनेछ हैन। यो कोही बितोहरूले चाहिँ माइनिची आउ कोतोगा देखिरु हरेक दिन भेट्न सक्ने भएकोले चाहिँ त्यो नेगाई गोतोमा लेखेको हैन। अनि त्यसपछि यो पनि सम्भावित हुन सक्ने भयो। अनि त्यसपछि इचिनेनी इक्काई शिखा आएनाई कोतो हो खावाई सौनी ओमत्ताकारा हैन। एक वर्षमा चाहिँ एकपटक बाहेक भेट्न नपाइने कुरा चाहिँ एकदमै खावाई सो भनेर सोचेकोले हैन। अनि त्यसपछि फुतारेगा कारो रोसोनी सौदान सीताकारा, ती दुईजनाले चाहिँ कार्लोससँग चाहिँ सल्लाह गरेकोले छलफल गरेकोले भने यो त अब धेरै समय पहिला कुरा भयो, कार्लोससँग सल्लाह गर्ने कुरा भएन हैन। अब एकको नि भएन चारको नि भएन, तर यहाँनिर चाहिँ के भयो भन्दा अब अलिअलि मिल्ला जस्तो चाहिँ 2 र 3 को भयो। तर यसमा नै के हुने भन्दा बकाइदा माथि प्याराग्राफमा नै के भनेको छ उसले भन्दा खावाई सो देशने फुतारी वा माइनिची आइताई तोमैमास भन्ने चाहिँ त्यस्तो भनेको नि त। त्यो भएर उसले चाहिँ उसलाई चाहिँ त्यो भेट्न नपाउने कुरा एकदमै माया दया लाग्दो कुरा जसरी उसले सोचेको हो नि त, त्यो भएर चाहिँ बढी मिल्न जाने चाहिँ 3 नम्बरको हुने भयो। 3 नम्बरको चाहिँ सही एन्सर रहेछ। यसरी चाहिँ हाम्रो यो प्याराग्राफको पनि एन्सरहरू निस्क्यो सबै क्वेसनको। ल अब अझै एउटा छ, यसको पनि पहिला तल क्वेसनहरू हेर्न जाउँ है त। ए सरी, पहिला यसो प्याराग्राफ पनि देखाइदिइहालौँ। ल यति पहिला स्क्रिनसट अनि त्यसपछि ल बाँकी यति स्क्रिनसट गरेर अनि त्यसपछि यता क्वेसनहरू पनि हेर्नु होला है त। ल यो एउटा क्वेसन भयो, ल यो पनि चाहिन्छ भने स्क्रिनसट लिइहाल्नुहोस्। अनि त्यसपछि यो 2 नम्बर अनि त्यसपछि 3 नम्बर है त। ल पहिला क्वेसनहरू हेरौँ हामीले। च्यान सान वा कोन्दो यासुमी वा कोन्दो नो यासुमी वा इचु दातो ओमै मासिताका भनेको 1 नम्बरको क्वेसनले सोधेको रहेछ। च्यान सानले कोन्दो नो यासुमी, यो कोन्दो नो यासुमी चाहिँ कहिले जस्तो सोच्यो भनेर सोधेछ है त। च्यान सानले चाहिँ यो कोन्दो नो यासुमी भनेको यासुमी चाहिँ कहिले हो भन्ने सोच्यो भनेर सोधेको एकमा। दुईको पनि हेरौँ। 2 नम्बरमा सोध्यो दौसिते च्यान सान वा माचिगात्ते सिमात्तानो देशौका भनेको किन च्यान सानले चाहिँ मिस्टेक गर्यो भनेर सोधेछ। किन चाहिँ च्यान सानले मिस्टेक गर्यो भनेको केही मिस्टेकको बारेमा लेखा होला माथि है। अनि त्यसपछि 3 नम्बरमा चाहिँ के सोधेको रहेछ तल हेरौँ है। 3मा चाहिँ कोन्दो आसोबिनी किते कुदासाई तो इवारे तारा भनेको चाहिँ कोन्दो यासुमिनी किते कुदासाई तो इवारे तारा भनेको भनेर भनियो भने कसैद्वारा है, कसैद्वारा चाहिँ कोन्दो यासुमिनी कुते कुदासाई भनेर भनियो भने दौ कोताए तारा यी देशका भनेर सोधेछ भने के अथवा कस्तो है, कस्तो जवाफ दिँदा ठिक हुन्छ भनेर सोध्यो। कोन्दो यासुमिनी किते कुदासाई भनेर कसैले भन्यो भने चाहिँ के एन्सर दिँदा ठिक हुन्छ भनेर चाहिँ सोधेको छ है त। ल, यति कुराहरू तिनवटा कुरालाई चाहिँ माथि प्याराग्राफतिरै लैजाऊँ है, अनि त्यसपछि यसो हेर्न सजिलो हुन्छ। इक्जाममा पनि तपाईँहरूले यसरी नै पहिला क्वेसनलाई नोट गर्नुहोस् है, क्वेसनले के सोधेको थियो भन्ने यसो त्यहाँ माथि नै है क्वेसन नोट गर्दाखेरि चाहिँ माथि जुन जुन पेपरमा चाहिँ त्यो प्याराग्राफ छ हो त्यो प्याराग्राफ भएकै ठाउँमा, किन भन्दा त्यहाँ पढ्दै जाँदाखेरि हेरेर फेरि अर्को तल जान नपरोस् अथवा हैन अर्को पाना पल्टाउन नपरोस्, त्यस्तोको लागि चाहिँ अब एउटैमा सट्ट देखिन्छ भने त मतलब भएन हैन। यदि देखिँदैन अर्को पानामा पर्यो पछाडि पल्टाएर हेर्न पर्ने भयो हैन, त्यस्तो भयो भने चाहिँ यसरी टिपेको राम्रो है त। थोरै अब आफूले याद हुने सबै पुरै टिप्न त परेन, आफूलाई याद हुने तरिकाले चाहिँ टिपेर अनि खोजेको राम्रो है त। ल, अब सुरुमा एक नम्बरमा भनेछ च्यानसानले कोन्दोनो यासुमी चाहिँ कहिले जस्तो सोच्यो भनेर भनेछ। अब यसको एन्सर चाहिँ फेला पारौँ पहिला खोज्दै गएर। ल, वातासिवा निहोन ए किते, म चाहिँ जापान आएर इचिनेन नि नारीमास एक वर्ष हुन्छ। निहोन ए कुरुमाए भनेको जापान आउनभन्दा अगाडि। आनिगा निहोन नि चुइते इरो इरो हानासिते कुरेमासिता, म जापान आउनभन्दा अगाडि चाहिँ दाइले जापानको बारेमा विभिन्न कुरा गर्नुभयो। वातासिनो आनिवा मेरो दाइ चाहिँ सान्नेन माए मादे निहोन नि सुन्दै इमासिता, 3 वर्ष अगाडिसम्म चाहिँ जापानमा बस्नु भएको थियो। क्यौ वा वातासिनो तोत्तेमो हाजुखासी सिप्पाई हो हानासिमास हैन, आज चाहिँ मेरो एकदमै हाजुखासी लाज लाग्दो सिप्पाई भनेको पनि केही मिस्टेकहरू गल्तीहरू है फेलहरू केही हैन, त्यस्तो कुराहरू चाहिँ कुरा गर्छु भनेर भन्यो। निहोन्नी किते सान योन्कागेचुनो आरुही भनेको जापान आएर चाहिँ 3-4 महिना भित्रको चाहिँ एउटा कुनै दिन। निहोनको क्यो सिचुदे वाइ सानगा जापानिज ल्याङ्ग्वेज क्लासमा चाहिँ वाइ सानले कोन्दो यासुमिनी आसोबिनी किते कुदासाई तो यी मासिता हैन, जापान भर्खर आएको 3-4 महिना भएको बेलामा चाहिँ एउटा कुनै दिन चाहिँ जापानिज ल्याङ्ग्वेज क्लासको वाइ सानले अब नेक्स्ट टाइम चाहिँ कोन्दो है कोन्दो यासुमिनी आसोबिनी किते कुदासाई अब अर्को बिदामा चाहिँ घुम्न आऊ भनेर भन्यो। सोनोतोकी त्यो बेलामा वातासिवा आनिगा त्यो बेलामा चाहिँ मैले चाहिँ दाइले निहोन्गो वा ज्योसीगा मुजुखासी, जापानिज भाषामा चाहिँ जोशी, जोशी भनेको के हो पार्टिकललाई भन्छ है त, पार्टिकललाई चाहिँ जोशी भन्छ है। पार्टिकल चाहिँ गाह्रो हुन्छ डेमो, तर निहोन्जिन वा योकु जोशी हो चुकावा नाइदे हानासु, तर जापानिजहरूले चाहिँ प्राय पार्टिकल चाहिँ युज नगरिकन कुरा गर्छन् भनेर भन्यो हैन। त्यो इत्ता कोतो हो ओमै दासी मास्ता भनेको कुरा चाहिँ सम्झेँ भनेर चाहिँ भन्यो। अनि त्यसपछि कोन्दो यासुमी वा भनेको कोन्दोनो यासुमी दातो खाङ्गाए मासिता हैन, कोन्दो यासुमी भनेको अब नेक्स्ट टाइम बिदामा भनेपछि चाहिँ त्यो अब आउने ठ्याक्कै अर्को बिदा भन्ने अर्थ लाग्दैन है। यहाँ पार्टिकलले चाहिँ पुरो फरक पार्छ। कोन्दो नो यासुमी भनेर बोल्यो भने चाहिँ ठ्याक्कै अब अर्को बिदा, जस्तै अब चाहिँ शनिबार बिदा आउँदैछ भने कोन्दो नो यासुमी भनेर बोल्यो भने चाहिँ ठ्याक्कै अब त्यही शनिबारलाई जनाउँछ। अब अर्को बिदा सबभन्दा पहिला कुन चाहिँ बिदा छ त्यही बिदालाई जनाउँछ कोन्दो नो यासुमी भन्यो भने। तर कोन्दो यासुमी भन्यो भने चाहिँ अब नेक्स्ट बिदा भनेको अब आउने पनि हुन सक्ने भयो, त्योभन्दा पछिका त्यो फिक्स गरेर बोलेको हुँदैन हैन। त्यो भएर अहिले पनि के भयो भन्दा यो च्यानले चाहिँ त्यही कोन्दो यासुमिनी भनेको चाहिँ कोन्दो नो यासुमी हैन, अब त्यो पार्टिकलको चाहिँ अब खासै चाहिँ मतलब हुँदैन हैन, पार्टिकल चाहिँ प्रयोग नगरी कुरा गर्छन् भनेर दाइले सम्झेको भएर चाहिँ अब कोन्दो यासुमी भनेको कोन्दो नो यासुमी भन्ने चाहिँ सोच्यो अरे उसले हैन। सोसिते हाई इकिमास हजुर जान्छु, नान्जी गोरो देशका त यी मासिता हैन, हुन्छ जाने, अब कति कति बजेतिर हो भनेर चाहिँ भन्यो अरे। अनि त्यसपछि वाइसानले चाहिँ सौने इचुमो योरुवा इसोगासी केदो, सधैँ राति चाहिँ व्यस्त हुन्छु। ओ हिरु गोरो नारा दाइजोबु काना, दिउँसोतिर भए चाहिँ अब ठिकै होला भनेर भन्यो भनेको भयो। भनेपछि अब यसमा चाहिँ किन च्यानसानले मिस्टेक गर्यो भन्ने कुरा पनि हैन यहाँ एन्सर आइसक्यो है। अनि के अरे एक नम्बरको च्यानसानले कोन्दोनो यासुमी चाहिँ कहिले जस्तो सोच्यो भनेर भनेको पनि आयो, अनि किन च्यानसानले मिस्टेक गर्यो भन्ने पनि दुइटैको एन्सर हामीले पढिसक्यौँ होइन। ल हेरौँ है त, एक नम्बरमा सोधेको थियो च्यानसानले चाहिँ कोन्दोनो यासुमी कहिले सोच्यो भनेपछि त अब यहाँ माथि के भनेको छ, चुगिनो निचियोबी है, यहाँ चुगिनो निचियोबी वातासिवा ओमियागे हो एकी माएदे खाते। अब नेक्स्ट आइतबार चाहिँ मैले गिफ्ट चाहिँ स्टेसन अगाडि किनेर वाइ सान्नी देनवासीमासिता वाइ सानलाई फोन गरेँ। वाइ सान नो मुसुमे सानगा, वाइ सानको चाहिँ छोरीले चाहिँ हाहावा इमासेन युगाता खाइरिमास, आमा हुनुहुन्न, बेलुका फर्किनुहुन्छ। याकुसोको वासुरेता नो खामो सिरेमासेन, अब त्यो बाचा गरेको चाहिँ बिर्सिनु भएको हुन पनि सक्छ भनेर भनियो अरे छोरीले। अनि वातासिवा तोतेमो गाक्कारी सिते, म चाहिँ अब एकदम निराश भएर उचिनी खाइरी बास्ता घर फर्केँ। खाइते कारामो सोनो कोतो हो ओमैदासी मास्ता, घर फर्केपछि पनि त्यो कुरा याद गरेँ। ल यति पढेपछि दुईटाको एन्सर आइसक्यो। एक नम्बरमा के भन्यो, च्यानसान वा कोन्दोनो यासुमी वा इचु दातो ओमे मासिताका, च्यानसानले चाहिँ अर्को बिदा कहिले जस्तो सोच्यो भनेपछि यसको सही एन्सर के हुने भयो, चुगिनो निचियौबी हुने भयो हैन। अर्को आइतबार चाहिँ अब गिफ्ट किनेर गएँ भनेर भनेको थियो नि त हैन, चुगिनो निचियौबी। अब दोयौबीको त अब त्यहाँ कुरा छैन हैन। अनि चुगिनो सिगोतोनो यासुमिनो हि, अब अर्को काम बिदा भएको दिन यस्तो भनेन, त्यहाँ माथि क्लियरली नै के भनेको छ, चुगिनो निचियौबी नै भनेर भनेको प्याराग्राफमा, त्यो भएपछि त्यही एन्सर भयो त। ल अब दुई नम्बरको पनि हेरौँ। दौसिते च्यानसान वा माचिगात्ते सिमात्तानो देशौका, किन चाहिँ च्यानसानले मिस्टेक गर्यो भन्दा एक नम्बरमा भनेछ निहोन्दे कितेकारा निहोनको क्यौसिचुदे ओसिएते मोरात्ताकारा, जापान आएपछि चाहिँ जापानिज ल्याङ्ग्वेज क्लासमा सिकाएकोले भने, यो भएन। अनि दुईमा निहोन्नी कुरुमाए भनेको जापान आउनुभन्दा अगाडि आनिकारा ओमियागेनी चुइते किते इतेकारा, जापान आउनु अगाडि चाहिँ दाईबाट गिफ्टको बारेमा कुरा सुनेकोले भने, यो पनि भएन। अनि निहोन्जिन वा जोसी हो चुकावानाई, जापानिजहरूले चाहिँ पार्टिकल युज गर्दैनन् भनेर भन्ने आनी न हानासी हो ओबोएते इताकारा, दाईको कुरा चाहिँ याद गरिरहेकोले भन्ने नै सही भयो नि त। दाईले चाहिँ जापानिजहरूले पार्टिकल युज गर्दैनन् भनेर भनेको थियो, त्यही भएर चाहिँ कोन्दो यासुमी भनेकोलाई कोन्दो न यासुमी एउटै हो भन्ने सोचेर मिस्टेक भएको हो नि त। भनेपछि तिनको सही एन्सर रहेछ। अनि चारमा चाहिँ जीवन न कुनिनो यारिकाता त चिगाउकारा, आफ्नो देशको भन्दा चाहिँ गर्ने तरिकाहरू जापानको चाहिँ फरक भएकोले भनेछ, यो पनि त्यहाँ माथि भनेन। ल दुईटाको एक र दुईको चाहिँ एन्सर आयो। तिनमा चाहिँ के सोधेको थियो भन्दा कोन्दो यासुमिनी किते कुदासाई भनेर भनियो भने चाहिँ कस्तो जवाफ दिँदा ठिक होला भनेर सोधेको छ है त। अब त्यो एन्सर के दिँदा ठिक हुन्छ भन्ने अब तलबाट थाहा पाउनु पर्यो। चुगिनो निहोनको क्यो सिचुनो हि, अब अर्को चाहिँ जापानिज ल्याङ्ग्वेज क्लासको दिनमा चाहिँ वाइ सान वा वाइ सानले गोमेन्ना साई तो आयामात्ते कारा, गोमेन्ना साई भनेर माफ गरेपछि अनि दोसिते वातासीगा माचिगात्तानो हो सेचुमै सिते कुरेमासिता, किन चाहिँ मैले मिस्टेक गरेँ भन्ने कुरा चाहिँ उसले चाहिँ भनिदियो अरे हैन, वर्णन गरिदियो। कोन्दो आसोबिनी किते कुदासाई तो युनो वा, अब नेक्स्ट टाइम चाहिँ घुम्न आउनुहोस् भन्ने कुरा चाहिँ हि निचिया जिकान देवानाकु ते हैन, यो दिन अनि त्यसपछि टाइमहरू है, डेट र टाइमहरू चाहिँ नभइकन इचुका कुनै दिन आसोबिनी किते कुदासाई कुनै दिन चाहिँ घुम्न आउनुहोस् भनेर भन्ने अर्थ लाग्ने रहेछ हैन। कोन्दोनो यासुमी भन्यो भने चाहिँ ठ्याक्कै अब आउने बिदा भन्ने बुझ्ने रहेछ हैन। कोन्दो यासुमी भन्यो भने चाहिँ ठ्याक्कै त्यो डेटहरू फिक्स नगरिकन अब आउने दिन कुनै दिनमा भन्ने अर्थ हुने रहेछ बिदामा हैन। सोनो तोकिवा त्यो बेलामा चाहिँ सासत्य कुरेते आरिगातो तो यु किमोची हो चुताएरु तो यी सो देश, त्यो बेलामा चाहिँ इन्भाइट गर्नुभएकोमा धन्यवाद भन्ने खालको चाहिँ आफ्नो फिलिङ्सहरू चाहिँ व्यक्त गरिदिँदा ठिक हुन्छ भनेर भन्यो। उसले त त्यहाँ माथि नबुझेर आफ्नो फिलिङ त्यतिखेर के भनेको थियो, हाई इकिमास नान्जी गोरो देश होइन, कोन्दो यासुमिनी किते कुदासाई आसोबिनी किते कुदासाई कसैले भन्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब हुन्छ जान्छु कहिले कति बजे हो भन्ने कुराहरू नभनिकन के भन्ने रहेछ, सासत्य कुरेते आरिगातो भनेको इन्भाइट गर्नुभएकोमा धन्यवाद भन्ने आफ्नो फिलिङ्स व्यक्त गर्ने रहेछ है। डाइरेक्ट आउँछु कहिले हो त्यस्तो भन्ने होइन रहेछ होइन। भनेपछि ल अब तल एन्सर खोज्नु पर्यो। 3 नम्बरमा के के छन् अप्सनमा? 3 नम्बरमा भनेको छ एकमा इइए चुगोगा वारुई देश होइन, मेरो परिस्थिति खराब छ भनेर भन्ने भन्यो होइन, यो भन्न भएन। इचु देशका कहिले हो भनेर चाहिँ डेट मिति अनि त्यसपछि टाइमहरू पनि सोध्न भएन, जिखानहरू होइन, त्यो पनि भएन। अनि इकेरुका दौका वाकारी मासेन जान सक्छ कि सक्दिनँ थाहा छैन भनेर पनि डाइरेक्ट भनिदिनु भएन। भन्ने के रहेछ, आरिगातो गोजाइमास भन्ने रहेछ नि त होइन। आरिगातो गोजाइमास भन्ने फिलिङ्स चाहिँ व्यक्त गर्ने भन्ने भनेको भएर 4 नम्बरको चाहिँ सही एन्सर हुँदो रहेछ। ल आजको लेसनमा पनि हामीले अब लङ प्याराग्राफहरू एउटै प्याराग्राफबाट चाहिँ अब लगभग लगभग 3वटा क्वेसन गर्नेहरू चाहिँ गऱ्यौँ। अब अहिले नै अब रिडिङको लागि बनाइयो कति 4वटा पार्टहरू बनाइयो होला होइन। योभन्दा पहिलाको इक्जाममा पनि बनाएको सुरुको पार्ट होइन, त्यो पार्ट हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला। त्यसपछि हामीले चाहिँ अब यता इक्जामकै दुईवटा रिडिङ सेक्सनको फुल सेटहरू चाहिँ दुईवटा गऱ्यौँ होइन। त्यो दुईवटा मध्येमा पनि एउटा चाहिँ ठ्याक्कै रियल इक्जाममै आएको सेटहरू गरियो। अनि त्यसपछि अब यो पनि अब यस्तै खाले होइन। यसरी अब आजकोबाट चाहिँ के थाहा भयो भन्दा प्राय अब क्वेसनहरू चाहिँ क्रमअनुसार नै हुन्छ होइन। 1 नम्बरको क्वेसन माथि नै भेटिन्छ, 2 नम्बरको बिचतिर, 3 नम्बरको लास्ट गरेर नै हुन्छ होइन। यसरी अब पहिला चाहिँ अब अहिलेसम्म रिडिङको यत्रो क्वेसनहरू गर्दा जहिले पनि एउटा कुरा चाहिँ के ख्याल गर्नु पर्यो भन्दा रिडिङमा कहिल्यै पनि पहिला प्यासेज पढेर अनि क्वेसनतिर आउने होइन। पहिला क्वेसन पढेर सम्भव हुँदासम्म त अझ क्वेसन र अप्सनहरू पनि पढेर है त, पहिला क्वेसनले के सोध्यो भन्ने थाहा पाउने अनि अप्सनमा के के छ भन्ने कुराहरू थाहा पाउने। अब अहिले यो एउटै प्याराग्राफबाट 3वटा क्वेसन सोध्ने खालेमा भन्दा पनि अप्सनहरूलाई राम्रोसँग हेर्न पर्ने कुनमा रहेछ, त्यो सबभन्दा लास्टमा हुने सबभन्दा ठुलो प्याराग्राफ हामीले योभन्दा अगाडिको भिडियोमा गरेकोहरू जस्तो प्याराग्राफहरूमा चाहिँ अप्सनहरूलाई पनि राम्रोसँग हेर्न पर्ने रहेछ। तर आजको यो खालेमा चाहिँ के गर्ने रहेछ, आजको यो खालेमा चाहिँ अप्सनहरूतिर पढेर टाइम खेर फाल्न भन्दा पनि क्वेसन बुझेर अनि त्यसपछि क्वेसन बुझेर अनि माथिबाट पढ्दै जाने अनि त्यसपछि अप्सनहरू फिल्टर गर्दै जाने खालको गर्दाखेरि चाहिँ ठिक हुँदो रहेछ। ल अब यो पालिको इक्जामको लागि चाहिँ अब रिडिङ सेक्सनको चाहिँ अब सायद अब लास्ट नै भिडियो होला यो है। योभन्दा पछाडि चाहिँ अब हामी लिसनिङका क्वेसनहरू गर्छौँ है त। ल धन्यवाद।